पुरै कुरा भन, यसरी मलाई टाइम टाइममा चाहिँ मेरो भ्लगमा चाहिँ गुड न्युज गुड न्युज भनेर चाहिँ नभन है। एकदम रेस्ट मागिरहेको छ मसँग। फेरि बुढीलाई बसी बसाइ नै राखेको छु, उसलाई चाहिँ फुल्ली आराम दिइरहेको छ एकदमै। I don't know why Asmita चाहिँ काम गर्न मानिरहेको छैन। के छ गुड न्युज भन्दा मलाई भन्दैन। अनि मलाई काम गरे बापत होइन, बुढीले चाहिँ यहाँ मलाई नास्ता लगाइदिएको छ क्या।
फेरि अर्को पनि छ।
त्यही गुड न्युज हो कि क्या हो? हेलो साथीहरू, नमस्ते and Jai Guru and welcome to our vlog. म विजय अनि my wife अस्मिता हजुरहरूलाई स्वागत गर्दछौँ हाम्रो युट्युब च्यानलमा। र हामी एकदम सन्चै छौँ, हामी व्यस्त छौँ काममा, एकदम फुर्सद छैन हामीलाई अहिले। र हजुर पनि एकदमै फुर्सद छैन होला जस्तै एकदम व्यस्त हुन्छ भनेर एकदम आशाको साथ आजको भ्लग मैले स्टार्ट गरिसकेँ। र भगवान्हरूले सब तपाईँहरूलाई चाहिँ एकदम रक्षा गरून् भनेर चाहिँ आजको भ्लगलाई चाहिँ म स्टार्ट गर्छु है। सो गाइज, आज पनि काम छ र मैले बुढीलाई बसी बसाइ नै राखेको छु, उसलाई चाहिँ फुल्ली आराम दिइरहेको छ एकदमै। I don't know why Asmita चाहिँ काम गर्न मानिरहेको छैन आज, हिजो आज ऊ चाहिँ एकदम रेस्ट मागिरहेको छ मसँग। फेरि
त्यही भएर त काम गर्न
कि त मलाई पुरै कुरा भन, यसरी मलाई टाइम टाइममा चाहिँ मेरो भ्लगमा चाहिँ गुड न्युज गुड न्युज भनेर चाहिँ नभन है। भ्लग नबनाउँदाखेरि पनि के छ गुड न्युज भन्दा मलाई भन्दैन, अनि भ्लग स्टार्ट गर्ने बित्तिकै गुड न्युज भन्छ यार। के छ भन्दाखेरि मैले सोध्छु उसलाई के छ, के गुड न्युज, के गुड न्युज, बाख्रा बेचिस्, पैसा छ, के गरिस् भन्दाखेरि होइन होइन म अहिले भन्दिनँ, म सरप्राइज दिन्छु भन्छ, म अहिले भन्दिनँ अनि टाइम आएपछि म भन्छु।
म सरप्राइज दिन्छु,
अहिले म त्यस्तै अहिले खालि तिमीलाई भनिरहेको छु, तिमी बुझ न, म पछि तिमीलाई भन्छु नि 100% भएपछि। अब के 100% पास भइस्, रिजल्ट आयो के त नि? लु जा, तेरो सरप्राइज चाहिँदैन मलाई, जा। आइफोन दिन आँटेको मलाई?
दिन्छु आइफोन, किडनी बेचेर।
किडनी बेचेर, किडनी बेचेर दे नि त नि, यसो आइफोन पनि चलाउन पाइन्छ भनेर। सो गाइज, आज चाहिँ हामी खेतीमा आएको छौँ छोरासहित। अनि छोरा चाहिँ कहाँ राख्नु होइन, त्यहाँ रोकुरै गर्छ। अब त छोरा ठुलो भइसकेपछि त अब बाबु त त्यहाँ सुत्नै मान्दैन आमा बिना। मम्मी आइसकेपछि काम गर्नु, अस्मिता यहाँ आइसकेपछि त बाबु त्यहाँ बस्नै मान्दैन, एकछिन पनि, एकछिन पनि मान्दैन। जसले गर्दा चाहिँ हामीले बाबुले लिएर पनि आउनु पऱ्यो। अनि बाई the way, आज हिजो आज चाहिँ अस्मिता चाहिँ काम गर्न मानिरहेको छैन। ऊ आफै आफै भन्छ म अलिक रेस्ट गर्छु विजय, आफै I don't know why भन्छ, मलाई सन्चो छैन भन्छ। अनि ठिकै छ, सन्चो नभइसकेपछि त फुल्ली रेस्ट दिनु पऱ्यो होइन। सो म चाहिँ अब यहाँ आएको छु साथीहरू, अस्ति जुन मैले चाहिँ कालो दालहरू चाहिँ उकालेको थिएँ, त्यही कालो दालहरू चाहिँ आज म मार्न आएको छु। त्यही कालो दालहरू चाहिँ म आज पिसाउन आएको छु। पिसाउन भन्दाखेरि होइन, त्यो मार्न आएको छु क्या साथीहरू, कालो दालहरू निकाल्नु पऱ्यो नि त अब। अनि यहाँ खेतीहरू रुखमुनि चाहिँ साथीहरू एकदम मस्त हावा चलिरहेछ, मजा आइरहेछ साथीहरू यहाँ एकदम खुल्ला हावामा। अनि चारैतिर मान्छेहरू हुनुहुन्छ खेतीमा काम गर्नेलाई, अनि हामी पनि यहाँ छौँ, रमाइलै छ, मान्छेहरू पनि टन्नै छ खेतीतिर। सो म चाहिँ यहाँ अब कालो दालहरू निकाल्न आँटेको होइन, किनभने अब चाहिँ कालो दालहरू सुकिसक्यो, अस्ति उकालेको थियो काँचैमा, अनि त्यतिखेर चाहिँ अब सुकिसकेपछि अब यिनीहरूलाई निकाल्नुपर्छ। सो म चाहिँ यहाँ आएको छु निकाल्न। यिनीहरूलाई चाहिँ निकाल्न प्रोसेस पनि एकदमै कठिनाइ छ साथीहरू। यसरी त्यहाँ निकाल्नुपर्छ, सबै पहिले यहाँ ल्याउनुपर्छ, एक ठाउँ सबैलाई जम्मा गरेर अनि यसरी पिट्नुपर्छ, यसरी पिट्ने हो। अनि पिटिसकेपछि सबै तल जम्मा हुन्छ, त्यो जम्मा भएकोलाई चाहिँ फेरि अनि उकाल्ने, सफा गर्नुपर्छ नाङ्लोले, अनि फाइनली त्यो रेडी हुन्छ होइन। सो म चाहिँ अब यिनीहरूलाई यसरी पिटेको होइन, छिटो छिटो पिट्नु पऱ्यो, अहिले धेरै टाइम छ, भर्खर अहिले 11 बज्यो। आइज अस्मित। घाम लाग्यो साथीहरू, घाम लाग्यो। यो घाम पनि कति गर्न सकेको यार, यो मङ्सिर महिनाको घाम पनि साह्रै चर्को हुँदो रहेछ यार। म चाहिँ यहाँ कालो दालहरू चाहिँ उकालेको छ क्या, त्यही दालहरू साथीहरू अघि मारिरहेको थिएँ नि, त्यही दालहरू चाहिँ कहाँ कहाँ थुपारेको छ खोज्न आएको छु क्या। जहाँ जहाँ थुपारेको छ सबैलाई चाहिँ अब मारिहाल्ने। अस्मिता फुल्ली आराम दिइरहेको छ यार, I don't know why. खाना पनि राम्रै रुचिरहेछ, मान्छे पनि हेर्दा यसो मलाई त केही पनि भएको जस्तो देखिँदैन, तर भन्छ मलाई सन्चो छैन। अब के भन्ने, अब उसको बडी उसलाई थाहा हुन्छ सन्चो छ कि छैन भनेर, जबरजस्ती गराउनु पनि भएन। सो let her rest, म गरिदिन्छु नि त। ए हे, यहाँ पो रहेछ, अरे बाफ्रे, यहाँ त टन्नै रहेछ यार साथीहरू।
यहाँ पो रहेछ त। अब यहाँ थुपारेको छ, अब यहाँबाट पनि लानु पर्यो। यहाँ पनि रहेछ, अलिक तल जान्छु, तल पनि रहेछ यार। हो यहाँ रहेछ अझै, यहाँबाट पनि लानु पर्यो। ओहो यहाँ मामा टन्नै दाल रहेछ यार। अब सबै दाल कहाँबाट जानु, यताबाट जान्छु म। मैले सुनेको यतातिर चाहिँ सर्प धेरै छ होइन, मैले झन् लट्ठी लिएर पनि आएको छैन क्या। मलाई चाहिँ भनेको थियो जाँदाखेरि चाहिँ राम्ररी जानु ज्वाइँ मान्छेहरू, सर्प चाहिँ धेरै घुम्दो रहेछ यतातिर। किन म खोलतिर आएको क्या, खोलातिर चाहिँ तलतिर आएको चाहिँ खोला छ यहाँ नजिकै, यहाँ चाहिँ सर्प छ भनेर मैले सुनेको, साह्रै डर लाग्छ यार सर्प हो। सो यहाँ चाहिँ म थुपार्नु लागेको अब चाहिँ है, तल चाहिँ छैन, यहाँ लास्ट होला। ओके साथीहरू, यो थुपारिहाल्नु छिटो छिटो। अब चाहिँ भारी बोकिसक्यो साथीहरू। त्यो लाग्दैन त्यो इन्डियाबाट बेच्न आउँछ नि मान्छेहरू, ए भाँडा बर्तन भन्ने जस्तै लाग्दैन। ओ हेर्नु साथीहरू, साह्रै भारी लाग्यो यार, घरिघरि लाग्छ क्या के काम गरिरहेको छु जस्तै लाग्छ होइन। म त साँच्ची हो भन्ने साथीहरू, झुटो बोलेको होइन होइन। अस्मिताको मुख हेरेर मात्रै गरिरहेको छु क्या यो। अनि अस्मिताले चाहिँ मलाई, अस्मिताको उसले आफ्नो हजुरबुवाको मुख हेरेर मलाई गराउँदो रहेछ क्या कामहरू। हे गरेन भने विजय मेरो हजुरबुवालाई कस्तो दुःख लाग्छ, छोरा भर्खर बितेको छ अनि अहिले गरिदेऊ न क्या 2-4 वर्ष, बरु पछि पछि भयो भने हामी मान्छे लाएर गर्नुपर्छ। हुन त मान्छे लगाएको छ होइन साथीहरू, यो चाहिँ दाल चाहिँ अब खासै छैन क्या साथीहरू, जति देखिन्छ नि त्यति उब चाहिँ छैन क्या। धानमा चाहिँ अब मान्छे भिडाएको छ, अब यो दालमा चाहिँ अलि थोरै दाल हुन्छ नि त, त्यही भएर चाहिँ मान्छे के भिडाउनु होइन, अलिकति टाइम दियो भने सबै मारिहालिन्छ। ओके साथीहरू, धेरै भारी लागेको छ यता देखा नि।
ल।
रो यता तनार पकाएको यता। मेरो चाहिँ साथीहरूले चाहिँ मलाई के भन्थ्यो, मेरो भ्लगहरू हेरेर क्या, मेरो भ्लगहरू हेर्नुहुन्छ नि त, मेरो साथीहरू पनि हेर्छन् क्या। अनि उनीहरूले के भन्थ्यो, यार म त छक्कै पर्छु विजय तँलाई हेरेर, तँलाई हेरेर छक्कै पर्छु यार, त त्यस भन्नाले त जस्तो सुकै स्थितिमा पनि भन्नाले सर्भाइभ गर्न सक्छस् क्या, मजाले कम्फर्टेबल भएर बस्न सक्छस् भनेर मलाई चाहिँ भन्दै थियो क्या। अनि भन्दै थियो क्या, त सहरमा हुर्केको केटो होइन, अनि जहिले यसो खेतीबारी नगरेको, कहिले पनि हलो यसो गाई गोरु नछोएको मान्छे, अनि तँलाई चाहिँ त्यहाँ गएर म त्यसरी काम गर्दा देख्दाखेरि छक्क पर्छु क्या भन्छ क्या मेरो साथीहरूले। कसरी त सबै कुरा सक्दो रहेछस् यार भन्नाले अलिकति पनि त्यस्तो हुन्छ नि, म भित्रैदेखि अब मनै लाग्दैन भनेर चाहिँ त्यस्तो गर्दिनँ भनेर चाहिँ नमाने त्यस्तो क्या, एकदमै आफ्नै अब नर्मल अब गर्नै पर्छ भनेर चाहिँ त्यसरी गरिरहेछस् भनेर भन्छन् क्या। अनि हो त साथीहरू, मलाई चाहिँ कम्फर्टेबल त कम्फर्टेबल लाग्छ, तर आफ्नो घर त आफ्नै हुन्छ होइन साथीहरू। अब सानैदेखि आफ्नै आफ्नै घरमा बसेको, आमा बाबासँगहरू बसेको, अब त्यो त अब त्यो घर त आफ्नै हुन्छ, त्यहाँ भएपछि त्यहाँको माया त अब त्यहाँको हुन्छ नि, त्यहाँको यो इन्भाइरोमेन्ट, त्यहाँको औरा र त्यहाँको एउटा भाइब्स हुन्छ नि, त्यो त बेग्लै हुन्छ। अब यहाँ चाहिँ मेरो बुढी छ, मेरो बच्चा छ, अब मेरो सासूको अब कोही पनि हुनुहुन्न, अब अस्मिताको हजुरबुवा आमाको पनि कोही पनि हुनुहुन्न, अस्मिता मात्रै छ। अनि मलाई चाहिँ अब त्यो अब त्यस्तो हेरिसकेपछि त अब आफूलाई पनि अब भित्रैदेखि त अब जिम्मेवारी आइसकेपछि त कहाँ अब त्यसरी गर्दिनँ, मान्दिनँ, यहाँ बस्दिनँ, म भाग्छु भनेर त भन्नु भएन। सो मेरो साथीहरूले चाहिँ त्यस्तै भनेर त जे होस् तँलाई मान्नै पर्छ यार विजय, तैँले जस्तो सुकै स्थितिमा पनि जे होस् आफूलाई चाहिँ त्यहाँ कम्फर्टेबल बनाउन सक्छस् भनेर चाहिँ बुझेँ भनेर भन्छन् क्या। सो यस म त सकिहाल्छु नि। अब आफ्नो बच्चा जहाँ भएपछि आफ्नो बुढी जहाँ हुन्छ अब त्यहाँ त अलिकति कम्फर्टेबल त लाग्छ, तर आफ्नो मम बाबासँग पनि बस्न कसलाई मन लाग्दैन र, ओभरै लाग्छ होइन साथीहरू। कहिलेकाहीँ गइन्छ, मुस्किलले एक रात बसिन्छ, अन्त फेरि आउनुपर्छ यहाँ।
यदि मेरो सासू ठिक हुनुभएको भए नि, मेरो सासूलाई चाहिँ प्यारालाइसिस नभएको भए, मेरो सासू एकदमै हुन्छ नि फिट एन्ड फाइन कम्फर्ट एकदम राम्रो भएको भए नि हामी त यहाँ त्यसरी हामीलाई चाहिँ सधैँ बस्नुपर्ने थिएन होला सायद। किनभने चाहिँ अब सासूले खानासाना पकाउन सकिहाल्नुहुन्थ्यो, अनि घरको कामहरू गर्न सकिहाल्नुहुन्थ्यो भनेपछि हामी चाहिँ किन बस्नुपर्ने। अनि कहिलेकाहीँ आउँथ्यौँ, कहिलेकाहीँ भन्नाले आउँथ्यौँ, यहाँ पनि बस्थ्यौँ, 10-15 दिन यहाँ बस्थ्यौँ, आफ्नो घर पनि 1-2 हप्ता बस्थ्यौँ, आउँदै जाँदै गर्थ्यौँ। प्रत्येक महिना 10-15 दिन यहाँ, 10-15 दिन उहाँ गएर बस्न सक्थ्यौँ। तर अब सासू चाहिँ, सासूको बोली पनि छैन, मेरो सासूको साफै बोल्नै सक्नुहुन्न। अनि त्यसमाथि मेरो सासूको एउटा दाहिने भाग चाहिँ प्यारालाइज हुनुहुन्छ, उहाँ चाहिँ हिँड्नु ओर्न मुस्किलले सक्नुहुन्छ, आफ्नो लागि मात्रै, अरू कामहरू त खासै गर्न सक्नुहुन्न। तर पनि हामीले चाहिँ अब काम केही नगरी पनि बस्छु भने त त्यस्तो मान्छेलाई झन् अप्ठ्यारो हुन्छ नि त। अनि अलिअलि चाहिँ गर्नै पर्छ क्या साथीहरू। अनि घर सल चाहिँ बढाल्नुहुन्छ, घरहरू बढालिदिनुहुन्छ। अनि जुन बाख्राहरू छ, अस्मिताको बाख्राहरू, यानि मेरो सासूकै बाख्रा हो, अस्मिताले गरिदिनुहुन्छ। त्यो बाख्रालाई चाहिँ तान्न ओर्न, खेतमा ठोक्न अनि चारो सारो दिनुहुन्छ। अनि त्यही हो, कुखुरा हाँसहरूलाई चाहिँ चामल सामल धान चाहिँ यसरी छरिदिनुहुन्छ, त्यति चाहिँ गर्न सक्नुहुन्छ। बारीबाट साग टिपेर ल्याउन सक्नुहुन्छ, त्यतिसम्म गर्न सक्नुहुन्छ। तर पनि अब त्यस्तो मान्छेलाई त निगरानी गर्नुपर्छ होइन साथीहरू। अब एउटा चाहिँ मान्छे हुनै पर्यो त्यस्तो मान्छेलाई हेर्नलाई। अब नभइसकेपछि कतिखेर कहाँ लड्छ, प्रेसर हाई हुन्छ कि के हुन्छ, अनि फेरि प्यारालाइसिस लागेको मान्छेलाई चाहिँ दोहोरिने तेरिने एकदम डर हुन्छ क्या साथीहरू। अनि त्यस्तैले गर्दा चाहिँ हामी चाहिँ अब कहीँ पनि जान सक्दैनौँ। सो मेरो साथीहरूले पनि मलाई यस्तो कोही कोहीले भन्छन् क्या, मेरो साथीले पनि यस्तो भनेको थियो कि यार विजय त अस्मितालाई कहीँ पनि घुमाउँदैनस् यार, यही बेला हो, पछि तेरो नानी अब एउटा छ दुईवटा हुनसक्छ कि त तेरो अब एउटा अहिले नानी पछि ठुलो भइसकेपछि तेरो पनि एज हुन्छ, त्यो एजमा घुमेर के फाइदा हो, केही मजा आउँदैन, अहिले यङ छस् अहिले घुम्न, अस्मितालाई घुमाउँदैनस् भन्छन् क्या। सो यार म त यही भन्छु, म हाम्रो घुम्ने इच्छा कसलाई हुँदैन यार। यदि म अहिले उहाँ मेरो घरमा भएको भए प्रत्येक स्याटरडे हामी त अहिले घुम्न जान्थ्यौँ, भ्याकेसनमा जान्थ्यौँ, रमाइलो गर्थ्यौँ नि। अब त्यस्तो त्यहाँ जिम्मेवारी नै हुँदैन थियो, बस आफू रमाइलो गऱ्यो, खायो पियो, त्यस्तै हुन्थ्यो हाम्रो लाइफ। अब अहिले चाहिँ अब यहाँ बसिसकेपछि चाहिँ यहाँ चाहिँ धेरै जिम्मेवारी प्लस सबैजना कोही पनि त्यस्तो फिट छैन नि त यहाँ राम्रो। अस्मिताको हजुरबुवालाई पनि दम बिरामी छ क्या, कतिखेर के हुन्छ थाहा हुँदैन। अनि जसले गर्दा चाहिँ हामीले कहीँ जानै पाउँदैनौँ। कतै गयो भने पनि माइन्डमा टेन्सन घुमिरहेको हुन्छ, कसलाई के भयो भनेर एनी टाइम कल गर्नुपर्छ। अनि सो त्यस्तो फ्री माइन्ड हुँदैन, फ्री माइन्ड नभइसकेपछि त घुम्न मजै आउँदैन। अब घुम्न नसके पनि अब यसो कहिलेकाहीँ चाहिँ फिल्म हेर्न जान मन लाग्छ होइन थिएटरहरूमा, त्यो पनि गर्न पाइँदैन। अब त्यसमाथि चाहिँ सानो बच्चा हो, सानो बच्चा लिएर त म हल, सिनेमा हल, थिएटरहरू त जाँदिनँ। अनि बाबुले चाहिँ राख्ने कहाँ, मेरो घरमा पनि राख्न सकिन्छ, तर त्यस्तो किसिमको इन्भाइरोमेन्ट छैन हाम्रो यहाँ कि म बाबुलाई त्यहाँ राख्नु, हामी यहाँबाट घुम्न जानु। अनि किसान अब एक त किसानको लाइफ साथीहरू कुनै बेला पनि फ्री हुँदैन, धेरै नै फ्री टाइम भनेको एकदमै मुस्किलले निकाल्नुपर्छ होइन। सो अनि जसले गर्दा चाहिँ हामी त्यस्तो फ्री टाइम चाहिँ निकाल्न पाउँदैनौँ, निकाल्न पाउँदैनौँ होइन कि हुँदै हुँदैन हाम्रो फ्री टाइम। यहाँ मान्छेहरू सबैजना एकदमै अलिक रोगी टाइप हुनुहुन्छ, बिरामी टाइप हुनुहुन्छ, जसले गर्दा चाहिँ मेरो बुढी अनि म अनि मेरो बच्चा एनी टाइम घरमै बस्नुपर्ने हुन्छ। सो त्यति हो यार। अनि घुम्न इच्छा त साह्रै हुन्छ, अस्मिताले पनि हुन्छ। सो मेरो साथी चाहिँ एउटा उहाँ चाराली झापातिर बिर्तामोडमा बस्नुहुन्छ होइन। अब उसले पनि मेरो आफूलाई हामीलाई चाहिँ बोलाइरहेको हुन्छ क्या, आऊ मेरो घर कहिलेकाहीँ घुम्न आऊ, पाहाडतिर जानुपर्छ, इलामतिर कन्यामतिर घुम्न जानुपर्छ भनेर बोलाइरहेको हुन्छ। सो अब जाने पनि कसरी जाने, अस्मिता लिएर आइज है भन्छ मलाई भन्नलाई चाहिँ। अब आउनु त कसरी आउनु होइन, अस्मिताले लिएर, अस्मिता लिएर गयो भने पनि अब भ्याकेसनमा गइसकेपछि यार कमसेकम 2 दिन त बस्छु भनेर म अनि पो रमाइलो हुन्छ। सो त्यस्तो चाहिँ हुँदै हुँदैन हाम्रो, जसले गर्दा चाहिँ अब अस्मिता जाँदैन भने मलाई पनि जान अलिअलि चाहिँ मनै लाग्दैन होइन, किनकि बिहे भइसकेपछि बुढाबुढी घुम्न पो मजा लाग्छ यार। अनि बेस्ट फ्रेन्डहरूसँग त यार बुढी नगए नि चिल हुन्छ, तर अहिले मिलिरहेको छैन मेरो, त्यति हो। सो अहिले चाहिँ हामी कालो दाल मारिरहेछौँ अघिदेखि। अस्मिता चाहिँ मलाई खालि हेरिरहेछ, गर्न चाहिँ मानिरहेको छैन। आइज न हौ बुढी, म गलिसकेँ, आइज न अलिकति एक दुई हात लगाइदिएन यहाँ,
No. No.
Direct मना गर्छ यार। केही छैन साथीहरू, कालो दाल मै खाने हो, मलाई नै मनपर्छ। बाई the way यस साथीहरू, यहाँ चाहिँ कालो दाल भनेको मलाई नै मनपर्छ। कालो दाल यस्तो पनि हुन्छ नि त, धेरै बिरामीहरूमा चाहिँ कालो दाल चाहिँ एभोइड गर्नुपर्ने हुन्छ भन्नाले डक्टरले चाहिँ यो खानालाई चाहिँ मना गरिदिन्छन् क्या। जस्तो अब घाउ छ भने, त्यस्तो कसैलाई घाउ छ भने, अनि प्यारालाइज मान्छेहरूलाई पनि यो खानु हुँदैन। सो मेरो सासू त यो खानु नै हुँदैन, मेरो सासू चाहिँ खानुहुन्न। खाने भनेको मै हो अनि अस्मिता हो अनि अस्मिताको हजुरबा पनि खानुहुन्न, किनकि उहाँलाई पनि हात नसाको बिरामी छ, उहाँ पनि दम छ, हातहरू झन्झनाइ राख्ने, बुढो भइसकेपछि त नर्मल हो होइन, हात हड्डी जोड्नेहरू दुख्ने। सो अब त्यसको पनि दबाई चलिरहेको छ, कहिलेकाहीँ त मालिस तेलहरू। अनि मेरो ससुर अस्मिताको हजुरबालाई पनि प्रेसर हाई छ, सो जसले गर्दा चाहिँ उहाँ पनि मेडिसिन लिनुहुन्छ। त्यही भएर म भन्छु साथीहरू, मेरो ससुरालीमा चाहिँ कोही पनि त्यस्तो फिट छैन क्या, त्यस्तो एकदम निरोगी स्वस्थ जुन चाहिँ हामी एकदम निर्धुक्क भएर बस्न सक्छौँ भनेर त्यस्तो छैन क्या। सबैजना चाहिँ यता न उता कतै न कतैबाट चाहिँ बिरामी रोगी चाहिँ हुनुहुन्छ क्या। अनि यस्तो छ, बुझ्नुभयो। त्यही भएर चाहिँ हामी घुम्न नपाएको। अनि बाई the way मेरो बुढी चाहिँ अब दिनभरि खेतीको काम गर्छ, त्यही भएर चाहिँ उसले लुगाहरू एकदम मजाले एकदम हुन्छ नि, नयाँ नयाँ कुर्ता सुरुवालहरू घरमा लगाएर बस्न पाउँदैन। That is the fact of our life story, होइन साथीहरू? सो यही हो कुरा। अब जुन दिन हामीले चाहिँ खेतीबारी गरेन भने, गाई बाख्राहरू पालेन भने त्यसपछि चाहिँ के छ नि, के कतै जानुपर्छ, घरमा बस्यो, नयाँ नयाँ लगायो, खाना खायो, बस। तर त्यति पनि किन गर्नु होइन साथीहरू? अब हाम्रो पनि एउटा छोरा छ, उसको लागि पनि त अब केही गर्नु पर्यो नि। सो अब चाहिँ आफ्नो एज गयो साथीहरू, अब हामी बिहे भइसक्यो, हाम्रो बच्चा भइसक्यो, आफूलाई मेन्टेन त गरिरहेछ होइन, त्यस्तो पनि होइन कि साफै एकदम बुढी भएर बस्ने। अब आफ्नो साथसाथै अब बढी चाहिँ छोराको लागि सोच्नुपर्छ कि मेरो छोराको भविष्य ब्राइट होस् भनेर मेहनत गर्ने हो, बुझ्नुभयो होइन त? मेरो बुढी हो कि होइन भन त?
यस यस भन त।
यस भन त अस्मितै, तिमीलाई भनेको यार, तिमी भन न।
यस
बाबा आमा छोरा एकैसँग यस। हजुर म काम गर्दैछु बाबु, आऊ न गर्ने तिमी पनि।
नै
हो साथीहरू गलिसक्यो यार, एकछिन रेस्ट गर्नुपर्छ ल।
काट्न माथि भन्छ के गर्नु न
अघिदेखि गरेको गरेछ, दुईवटा ढेडी थियो होइन, दुई ठाउँ थुपारेको थियो, सो दुइटै थुपारेको लगभग मारिसकेँ।
खै त
अब अझै चारवटा थुपार्नु पर्ने हुन्छ, चार ठाउँ हुन्छ, त्यसपछि चाहिँ सकिन्छ। अनि एउटा जाने। हामीलाई पनि घुम्न मन लाग्छ क्या, अनि बाहिर गएर चाहिँ यो भ्लग बनाउन मन लाग्छ क्या, तर मिल्दैन। मिलाउँछौँ होइन, मिलाउँछौँ, घुम्ने नघुम्ने पनि होइन यार, घुम्नुपर्छ यार। अस्मिता हेर त मेरो हात के साह्रो यार भएको, अलिकति त गएर यार हेर्नु न, हातमा फोका आइसक्यो, पानी निस्किरहेछ अलिकतिमै, खै के खालको हात हो।
हजुर। Give me my money.
मैले खेतीको काम हार्ड कामहरू अलिकति गर भने 10-15 मिनट हातमा फोका बसिहाल्छ क्या, अनि पानीहरू निस्किन थाल्छ, अनि फुटिसकेपछि कम्ता दुख्छ यो। अब अहिले त के पनि हुँदैन, अब राति सुत्ने बेलामा यो हातहरू एकदम झन्झनाउने गर्छ अब। अनि नगरेले गर्दा हो क्या, नगरेकोले गर्दा त्यस्तै हो, नगर्ने मान्छेको त्यस्तै हुन्छ। त्यो सानोदेखि गर्छ, उसको हाडहरू एकदमै अब यहाँको बानी भइसकेको हुन्छ। सो यहाँ चाहिँ धेरै मान्छेहरू छन्, हामी छौँ, मेरो सासू पनि उता बाख्रा लिएर चाहिँ उहाँ बाख्रालाई चराउँदैछन्, अरू पनि मान्छेहरू यहाँ खेतीमा लसुन रोप्दैछन्, कोही चाहिँ धानहरू चाहिँ काटिरहेछन्, कसैले चाहिँ पराल बाँधिरहेछ, कसैले चाहिँ धान मारिरहेछ। सो यहाँ मान्छे टन्नै छ चारैतिर। हामी चाहिँ घरदेखि अलिकति टाढा छौँ, धेरै होइन, 10 मिनट टाढा छौँ। अहिले चाहिँ हामी बाइकमै आएको छौँ, बाइकमा चाहिँ 2-4 मिनट लाग्छ। हिँडेर चाहिँ अस्मिता आई, म चाहिँ बाबुलाई लिएर पछि लिएर आएको। अनि साथीहरू मलाई चाहिँ रुगा पनि अहिले ओभरै लागिरहेछ, 2 दिनदेखि चाहिँ एकदम मेरो टाउको दुखिरहेछ। साथीहरू ल छिटो छिटो गरौँ, अनि नुहाइधुवाइ गर्नुपर्छ यस्तो जाडोको बेला यार। हात लगाइदेऊ न हौ, म थाकिसकेँ।
बाबु सुत्यो, फेरि अर्को पनि छ।
हँ कहाँ छ अर्को? त्यही गुड न्युज हो कि क्या हो? हँ
म पछि भन्छु, त्यस्तो होइन,
त खालि नि यो काम गराउने बहाना गर्दैछ, मलाई थाहा छ नि। सन्चो छैन त यस्तो आउँछ मलाई उस्तो भएको छ भनेर। म गर्दा गर्दा गलिसकेँ। त
फाइदा कसलाई हुन्छ?
मै खान्छु, एक कुकर पकाउँछु, एक कुकर दाल, अनि मै पिएर खान्छु ल।
बेसी त को खान्छ?
मै पिउँछु, मै पिउँछु, बसी बढी मै खान्छु, भात खान्न अब म।
बेसी को खान्छ?
अब जबसम्म यो कालो दाल पकाउँछ म कालो दालै खान्छु ल।
दाल। जबसम्म गाइस थाहा छ तपाईँहरूलाई, जबसम्म कालो दाल सिद्धिँदैन डेली मेरो घरमा उसको लागि चाहिँ कालो दाल हुनै पर्यो।
अन्त हो त, अब कालो दाल नयाँ हुन्जेल त खाने हो, कालो दाल त नयाँ हुन्जेल मात्रै खाने हो होइन।
दुईमा हुँदाखेरि पनि मेरो ड्याडी पनि एक दिनुहुन्थ्यो। चिप्लो हुन्छ नि त,
पछि पुरानो भइसकेपछि कालो दालको त चिप्लो पनि हट्छ क्या।
चिप्लो।
त्यही भएर म त अब जबसम्म साथीहरू, अब जबसम्म यो दालहरू छ नि, यो दालसम्म अबसम्म सकिँदैन म त तबसम्म छोड्दिनँ, सबै पिएर खाइदिन्छु म।
ए जाडोभरि मिठो हुन्छ, फेरि त्यो गर्मी आयो भने राम्रो हुँदैन। यो दाल सकिन्छ अहिले, यति दाल कसरी सकिन्छ?
नसकेपछि म खाएर सकाइदिन्छु।
म बेचिदिन्छु अलि, पैसा हुन्छ मेरो।
हेर्नु है साथीहरू, कालो दाल बनाउनमा, कालो दाल बनाउनमा यत्रो बेच्न दिन्छु म कालो दाल, दिन्छु, हो दिन्छु तँलाई म कालो दाल बेच्न भयो, दिन्न म कालो दाल बेच्न, नौ भाइ हुँदैन हुँदैन, जति भयो नि म सबै खान्छु।
चाहियो भने कसैलाई कन्ट्याक्ट मी। म बेच्छु। यति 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 बाफ्रे यति उता पनि छ, अर्को बादमा पनि छ। यो 5 वर्ष जान्छ।
आज अहिले मङ्सिर महिना छ नि, अर्को मङ्सिरमा आउने मङ्सिर महिनासम्म म खान्छु, तर पनि बेच्दिनँ।
म बेच्छु, हरिता हटिया जान्छु।
नो,
खायो बाख्राले
खाँदैन, तेरै बाख्रा खसी हो।
अनि हक त फेरि गएर।
हेर्नु है साथीहरू, कालो दाल बनाउनमा कति मेहनत लाग्छ होइन। यदि कसैको घरमा यदि तपाईँहरू कालो दाल खाने गर्नु हुँदैछ भने प्लिज त्यसलाई चाहिँ फाल्ने नगर्नु।
कसैलाई चाहियो भने कन्ट्याक्ट मी है, लोकल कालो दाल।
हेर्नु कति मेहनत गरेर हामी बनाउँछौँ, त्यसपछि तपाईँको घरमा कालो दाल आउँछ अनि तपाईँहरू सुरुक सुरुक पिएर खानुहुन्छ है। सो गाइज वार्निङ दिँदैछु, कालो दाल चाहिँ फ्याल्ने नगर्ने है, सबैजना जति पनि उगे पनि सबै खाने हो है। हो मलाई त प्यास एकदम लागिसक्यो त्योहरू। अब जाम बुढी एकछिन घरबाट आउनुपर्छ एकदम, म एकदम तिर्खा लागिसक्यो कसम भनेको।
एकैबाट अब घरै जान्छु मारे सारेर। छिटो छिटो गर्नु
यहाँ पानी ल्याएको छ, पानी पनि एकदम तातो भइसक्यो।
छिटो छिटो गर्नु, छिटो छिटो।
त गरेर त दे बाबु, म सुताउँछु एकछिन।
म सक्दिनँ थाहै छ, म सक्दिनँ थाहै त छ, म सक्दिनँ।
म के गलिनँ भन्दा अघिदेखि गरेको गरेको स्टार्टिङदेखि किन सक्दैनस्, के हो तँलाई? हो तेरो बहाना, मलाई लाग्दैन तेरो बहाना एकदम गलिसक्यो। त्यसो भए जाम भोलि गर्नुपर्छ, एकै दिन गर्नु के छ र, अरूको काम हो आफ्नै काम हो, अलिअलि बिस्तारै बिस्तारै सबै दिन गर्नुपर्छ।
एकै दिन एकै दिन
ल
अझै गर्ने।
बल्ल भन्छु अब यो काम सकियो, अब काम हुँदैन, फेरि अर्को काम आइदिन्छ हौ।
अब उठ्छ क्या,
काम पनि कस्तो नसकेको हेर्नु त, सबै गइसके सबै गइसक्यो यार, हामी मात्रै छौँ होला। अब लगभग मान्छेहरू गइसक्यो, अब आज हटिया पनि हो शनिबार, सबै हटिया गइसक्यो।
छिटो छिटो छिटो, हामी पनि हटिया जानुपर्छ।
ए ल गरिदिन्छु उहाँलाई।
के खाएको?
यहाँ चाहिँ मलाई काम गरे बापत होइन, बुढीले चाहिँ यहाँ मलाई नास्ता लगाइदिएको छ क्या खेतीमा खानालाई। अब के के ल्याइदिएको छ है, यस्तो नास्ता हुन्छ
यस्तो मैले कि त्यो साइकलमा त्यो भुजिया चाउचाउहरू त्यो प्याज धनियाँ लगाएको थियो, कुकुरले खाइहाल्यो। साइकलमा लगाएको थिएँ कि खाइहाल्यो,
तेरो कामै त्यस्तो हुन्छ। अनि यहाँ चाहिँ यहाँ देखाउ न भुजा, अनि यसमा चाहिँ नुन तेल अनि धनियाँ अनि खै के मसला हालिदिएको छ यसले, दुर्गा मसला अनि प्याज।
तै पनि माया लागेर भुजा लगाइदिएँ।
खाऊँ त खै।
खै मम्मी गर्छ।
भोक लागेको बेला त जे नि मिठो लाग्छ होइन। साथीहरू बिहानै आएको थिएँ 9 बजे खाना खाएर, अब अहिले 4 बज्दैछ होइन।
अनि म र छोरा घर गएको थिएँ नास्ता ल्याउन।
4 बजे चाहिँ अहिले अब नास्ता खाँदैछु। बडो मिठो छ साथीहरू।
जोन रे
म त अरू मान्छेलाई हेर्दा क्या यसरी खेतमा खाना खाएको, आज यो सपना पनि पुरा भयो, एक्सपिरियन्स गरियो, अनुभव गरियो होइन। खेतमा काम गरेर यसो बुढीले खाना लगाइसकेपछि कस्तो हुँदो रहेछ भनेर।
बैठेको बैठेको नि सवाद गर्छु त
मिठो छ मिठो भुजा अनि
गर्ने रे।
प्याज।
धेरै मेहनती भएको छ त मेरो बुढा। मेहनती होइन, यस्तो बेलामा हेल्प गर्नुपर्छ क्या धेरै।
महारानी
क्या हुआ क्या हुआ? हाँ ट्र्याक्टर ट्र्याक्टर
हेर्नु है साथीहरू, कति मेहनत पछि मात्रै यो कालो दाल खान पाइन्छ है, कति मेहनत लाग्छ है। त्यसपछि मात्र कालो दाल रेडी हुन्छ, त्यसपछि हाम्रो घरमा कुकरमा सिटीमा पाक्छ। अब यो कसरी गर्ने हो,
साइडमा गर, ऊ त साइडमा
के गर्ने
यस्तो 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 अलिक बाङ्गो खा नि, बाङ्गो।
यस्तो?
हावा त लाग्दैन, हावै लाग्दैन कि क्या हो, आउँदैन भाग दे म गर्छु।
एकछिन यस्तो गर्नुपर्छ खै सर त,
अनि त्यस्तो यस्तो हुँदैन भाग। ए विजय पहिला उन्याङ गर्छ त उन्याङ गर्छ बक्लोल
यस्तै गर्छ मैले हेरेको छु होइन।
भाग। पहिला यस्तो यस्तो गरेर मात्रै यस्तो यस्तो गर्छ। अनि गयो छोरा तेरो,
के गर्ने त भन्नु त आउँदैन मलाई।
ल म गर्छु।
सो मलाई नआएर चाहिँ अब अस्मिता चाहिँ अब बल्ल काममा भिडी है। मलाई चाहिँ अघिदेखि चाहिँ मैले सबै यो दालहरू चाहिँ पिसाइदिइसकेँ, त्यसको झाङहरू निकालिदिइसकेँ, सबै वेस्टहरू त्यहाँ छ।
अनि यहाँ चाहिँ अब त्यो मालहरू यहाँ छ, भन्नाले दालहरू चाहिँ यहाँ छ। अब यो दालहरू चाहिँ अब यसलाई पनि छाल्नुपर्छ, मलाई चाहिँ छाल्न आएन होइन, अब यसरी चाहिँ छाल्नुपर्छ। यी अस्मिताले चाहिँ लास्टमा सबै काम भइसकेपछि बुढालाई गराइसकेपछि लास्टमा हुन्छ नि पुरै माछा खाइसक्यो, माछाको टुप्पो पुच्छरमा चाहिँ अस्मिता आइसक्यो क्या अब भिड्न। अनि आज चाहिँ हामी पुरै फ्यामिली नै आएको छौँ। यहाँ बुढी भइहालेँ, अनि बाबु चाहिँ मेरो काखमा छ, अनि यता चाहिँ मेरो सासू पनि हुनुहुन्छ। सबैजना मैले चाहिँ आधी त्यो नास्ता खाइसकेँ अस्मिताले ल्याएको, अनि आधी सासू मम्मीलाई दिएको छु मैले। पुरै फ्यामिली आज आएको छौँ क्या हामी। अनि अस्मिताको हजुर, अनि अस्मिता हो हाँस उठ्यो बाबु। अनि अस्मिताको चाहिँ हजुरबुवा चाहिँ हटिया जानुभएको छ। आज चाहिँ हामी भ्याएनौँ, आज चाहिँ शनिबार हो, अस्मिताहरूको हटिया हो। अनि हटिया चाहिँ उहाँ नै जानुभयो। चुप चुप न बेटा, चुप न, बाबा बोल्दै हुनुहुन्छ, भ्लग बनाउँदै हुनुहुन्छ, त्यसैले एकैछिन ल। अँ बाबु, ओहो। अनि अस्मिता सन्चो छैन भन्दै थिएछ भने त?
नआएपछि बुढालाई के गर्नु?
त्यही त, मेहनत काम मैले गरेँ, अब बसेर चाहिँ ठुस्स परेर गर्न त कसले सक्दैन र। बिहानै 9 बजे आएको थिएँ साथीहरू, अब बेलुकाको 5:30 बजिसक्यो। अब चाहिँ हामी पनि यहाँबाट फर्किने बेला भइसक्यो। खेतीमा चाहिँ सबैजना भागिसक्यो साथीहरू, किनभने आफ्नो काम हुन्छ नि त, अब घरको काम गर्नलाई मान्छेहरू भागिसक्यो। अब खेतीमा लगभगै दुई चारजना देखिन्छ तपाईँलाई, त्यहाँदेखिदेखि चाहिँ अब त्यहाँसम्म चाहिँ मान्छे छैन। अब यहाँ चाहिँ मैले दानाहरू सबै निकालिसकेँ होइन, बुढीले चाहिँ अब सफा गर्दैछ यो सबै। मलाई चाहिँ फेरि नाङ्लोमा फर्किन आउँदैन नि त, अनि भाइ दबाई त्यही भएर चाहिँ बुढीलाई चाहिँ अब माया लाग्यो क्या लास्टमा। अनि बुढी चाहिँ भिडिसकेँ। अनि मलाई आउँदैन थियो, अस्मिताले नै सिकाइदियो यस्तो यस्तो गर्नुपर्छ भनेर। अब हामी यहाँबाट फर्किने साथीहरू। अघि चाहिँ एकैछिन ल बाबु, मलाई बाबालाई बोल्न देऊ ल। अघि चाहिँ र मेटेरियल थियो साथीहरू, अब चाहिँ फिनिस गुड्स भइसक्यो होइन, because I am a management student, so त्यही भएर चाहिँ मैले यो वर्डहरू युज गरेँ। यहाँ हेर्नुहोस्, अघि चाहिँ र मेटेरियल नै थियो नि त, झाङहरू थियो, त्यसमा चाहिँ दानाहरू निस्केकै थिएन। मैले सबै दानाहरू एकदम मजाले निकालिसकेँ, हेर्न सक्नुहुन्छ। अब यो खाने लायक भइसक्यो। यहाँ हेर्नुहोस्, अस्मिताले चाहिँ सफा गरेर अब यसलाई यत्तिको बनाइसकेँ। अब घर जाने, मजाले कति 4-5 सिटी लगाइदिने, अनि आज दाल भात अनि गुन्द्रुकको अचार बनाउनुपर्छ, अनि एउटा अन्डा चाहिँ चट्ट फ्राई गरेर खानुपर्छ। यहाँसम्म खानुपर्छ साथीहरू, यहाँसम्म मेहनतको फल हो। यति मेहनत गरिसकेपछि त अब खाना पनि मजै आउँछ होइन बुढे? हेर न हेर, सबै काम गरिसकेपछि फाइनली I नकचरी। My बुढी is very very नकचरी। बाबु कालो दाल खानुपर्छ ल। सो हे गाइस, अब चाहिँ आजको भ्लग यति नै। अब चाहिँ छिटो छिटो अब यो सकाएर चाहिँ हामी यहाँबाट पनि भाग्ने। सो अब फेरि पनि भेट हुनेछ हाम्रो भोलि नयाँ भ्लगमा होइन। यहाँ मान्छे कोही पनि छैन, हामी मात्रै छौँ, अब सबैजना भागिसके। सो अब अलिकति घरदेखि टाढा नै छौँ, सो छिटो छिटो भाग्नुपर्छ। अब त्यही हो, बाई एन्ड भोलि भेट हुनेछ साथीहरू, बाई। अनि लास्टमा साथीहरू एउटा मात्र एउटा चाहिँ के भन्न चाहन्छु भने, प्लिज हाम्रो भिडियोलाई चाहिँ एक लाइक अनि एक सब्सक्राइब अनि सकेसम्म सेयर गर्नु होला साथीहरू है। It's my request to you guys. So bye bye साथीहरू, बाई।